जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको मीन राशिको तपाईंकै राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। मीन राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो बन्दैछ, तपाईंको ग्रह गोचरले कतिको साथ दिनेछ, आउनुहोस् प्रवेश गरौँ तपाईंकै राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असोज महिना हेर्दै गर्दा अलि बढी सङ्घर्ष खर्चिनुपर्ने अवस्था देखिएको छ। अब ग्रह गोचरको अवस्था के कस्तो रहनेछ त? तपाईको राशिबाट सूर्य ग्रह सातौं भावमा गोचर गर्दैछ। बुध ग्रहको गोचर स्थिति छैटौं भावमा 6 गतेसम्म, त्यसपछिको समय सातौं भावमा नै गोचर गर्नेछ। शुक्र ग्रह हेर्दै गर्दाखेरि आठौं भावमा 26 गतेसम्म, त्यसपछिको समय नौं भावमा गोचर गर्नेछ। मंगलले तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ। यिनै ग्रह गोचरको आधारमा तपाईको मासिक जीवनतर्फ हेर्दै गर्दाखेरि विशेष तपाईको कार्यक्षेत्रमा होस्, व्यावसायिक पक्षमा होस् वा कुनै पनि योजना बनाउँदै अगाडि बढ्नुहुन्छ भने योजना प्लानहरू क्यान्सल हुन सक्ने महिना देखिएको छ। तपाईले बनाएका योजनाहरू सफल नहुन सक्ने महिना हो। त्यसैले ती कुराहरूमा विशेष सजग रहनुहोला। अलिकति बढी सङ्घर्ष गर्नुपर्ने अवस्था रहनेछ भने विशेष कला मनोरञ्जन आदिको क्षेत्रमा केही मन जान सक्ने महिना बनिदिएको छ। व्यक्तित्वमा भने केही आकर्षणपन बढ्न सक्ने महिना रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अभिरुचिका साथ केही अगाडि बढ्न पनि सक्नुहुनेछ र त्यस्ता कुराहरूबाट केही खुसी पनि अनुभूति गर्न सक्ने महिना रहेको छ। यो महिना विशेष आफ्ना साथीभाइहरूसँग नजिकिने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने केही सामान्य मात्रामा केही इच्छा आकांक्षाहरूलाई पूर्णता दिन सक्ने महिना रहेको छ। ठूलो योजनाहरूलाई पूरा गर्न नसकिएला कि भन्ने महिना रहेको छ भने तपाईले विशेष महिनाको समय अवधिलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने, त्यस्ता कुराहरूमा बढी समय खर्चिन सक्ने महिना पनि हो। त्यसैले तपाईले त्यस्ता कुराहरूमा समय त दिने, तर के कति दिने त्यो कुरा निर्क्योल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोगमा थोरै कमीपनको महसुस चाहिँ गर्न सकिनेछ भने अब काम कार्य व्यावसायिक क्षेत्रमा अरूबाट धेरै सहयोग पाउँछु भनेर अपेक्षा गर्नुको सट्टा आफै तपाईले कर्मशील भावनाका साथ मेहनत गर्दै सक्रिय भएर बढ्नुहुन्छ भने केही सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले समग्रतामा तपाईका लागि कार्यदृष्टिले हेर्दै गर्दाखेरि मिश्रित फलदायी समय रहनेछ। केही ठुलो गर्छु, केही राम्रो कुराहरूलाई पुरा गर्छु भनेर लाग्नुहुन्छ भने चाहिँ सामान्य बाधा अडचन समस्याहरू चाहिँ नआउला भन्न सकिन्न। कार्य वातावरणलाई तपाईले आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा नै तपाईका लागि बढी राम्रो हुने देखिएको छ। अब तपाईको व्यावसायिक क्षेत्रका दृष्टिले हेर्दै गर्दा राशिबाट सातौं भावमा तपाईको सूर्य, बुध अनि केतुको कम्बिनेसन पर्दिनेछ। केतु भनेको त के हो भन्दा छुटाउने ग्रह हो। व्यावसायिक क्षेत्रमा अभिरुचि पनि बढाउन छ, तीव्र रुचिका साथ तपाई लाग्नु पनि हुनेछ। तर तपाईले गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रलाई सानो सानो टुक्राको रूपमा व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईले फाइदा लिन सक्नुहुनेछ। र अब सबै टुक्रे व्यवसायलाई तपाईले एउटै बनाएर अगाडि बढ्छु, कुनै ठुलो योजनामा लाग्छु भन्नुहुन्छ भने त्यहाँ विघ्न बाधा समस्याहरू आइपर्न सक्ने महिना हो। व्यावसायिक योजना प्लानहरू कुनै पनि क्यान्सल भइदिन सक्ने महिना देखिएको छ। त्यसैले ती कुराहरूमा विशेष ध्यान दिनुहोला। अरूलाई तपाईले आफ्ना योजनाहरू नसुनाउनु नै राम्रो हुनेछ। बरु कसैलाई नसुनाइकन मेहनत खर्चिँदै बढ्नुहुन्छ भने केही योजनाहरू सफल हुन सक्नेछन्। त्यसैले योजना सुनाउने काम चाहिँ नगर्दा राम्रो हुनेछ। प्रतिफल सामान्य मात्रामा प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आर्थिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईको आय आर्जनको पक्ष केही राम्रो नै देखिएको छ, तर केही अनावश्यक फजुल खर्चका कुराहरूमा ध्यान दिनुहोला। कस्तो कुरामा भन्दाखेरि त्यो अनावश्यक त होइन, तपाईले पारिवारिक केही आवश्यकताहरूलाई पूरा गर्ने कुराहरूमा तपाईको आर्जन अनुसार मात्र सही रूपमा व्यवस्थापन गर्नुपर्नेछ। के कति खर्चिने त्यो कुराहरूलाई म्यानेजमेन्टका कुराहरूमा विशेष ध्यान दिएर बढ्नु आवश्यक देखिएको छ। अन्यथा आर्थिक कता कता अभाव खड्किएको महसुस पनि गर्न सकिनेछ। त्यसैले आर्थिक म्यानेजमेन्ट जस्ता कुराहरूलाई चाहिँ बढी विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ।
नयाँ नयाँ लगानी गर्ने जस्ता कुराहरूमा पनि विशेष कामको व्यावसायिक क्षेत्रको सही मूल्याङ्कन गरेर मात्र लगानी बढाउनु आवश्यक देखिएको छ। अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ हेर्दै गर्दाखेरि पढाइको कारक ग्रह बुध ग्रह केतुसँग बस्दै गर्दाखेरि तपाईले पढाइको क्षेत्रमा बनाए अनुसारको योजनामा कतै पर्याप्त समय दिएर बढ्न नसकेला कि भन्ने समय छ। त्यसैले यदि तपाई म मेहनत गर्छु, पढ्छु भन्ने भावनाका साथ अगाडि बढ्नुहुन्छ, समय जुटाएर बढ्नुहुन्छ भने तपाईले प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर परीक्षा प्रतियोगिताका लागि यो महिना त्यति फलदायी समय चाहिँ देखिएको छैन, बरु केही सृजनात्मक कार्यहरू चाहिँ हुन सक्ने महिना रहेको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि के कस्तो समय छ त? तपाईको श्रीमान श्रीमतीको स्वास्थ्यमा कुनै असर पुग्न सक्ने, केही स्किन एलर्जीहरू भइदिन सक्ने समय पनि रहेको छ। कुनै पनि समस्याहरू आइपर्न सक्नेछन्। त्यसैले थोरै सम्बन्धका दृष्टिले चाहिँ स्वास्थ्यमा कुनै असर तनावहरू रहन सक्ने महिना रहेको छ भने अब तपाईको आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु नै तपाईका लागि जाति हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईको मातासँग थोरै विचारमा मतभेदहरू रहन सक्ने महिना रहेको छ। पारिवारिक कुनै सम्पत्ति आदिका कुराहरूमा थोरै तपाईहरूको विवादहरू रहन पनि सक्ने महिना रहेको छ। यद्यपि चाडपर्वको महिना हो, त्यो कुराले भेटघाटको अवसर भने अवश्य जुट्न सक्नेछ भने कुनै आइपरेको समस्या परेको खण्डमा चाहिँ सबै मिलेर समाधान गर्दै अगाडि बढ्दा नै राम्रो हुनेछ। घरमा आफूभन्दा साना सदस्यहरूसँग थोरै दूरी बढ्न सक्ने योग पनि रहेको छ। त्यसैले साना सदस्यहरूलाई विशेष तपाईले कदर गर्दै बढ्ने, एकअर्कामा नजिकपन बढाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब तपाईको प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्धको पक्ष सामान्य सकारात्मक नै रहन सक्ने योग हो भने वैवाहिक सम्बन्धमा सामान्य उतार चढावहरू आउन सक्ने योग रहेको छ, किनभने त्यहाँ केतुले थोरै असर पुर्याएको छ। त्यसैले तपाईले ती कुराहरूमा विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। एकअर्का बीचको दूरीलाई घटाउँदै बढ्ने कोसिस गर्नुहोस्। एकअर्काले एकअर्काको मनलाई बुझ्दै बढ्ने, आवश्यकताहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा थोरै ध्यान दिनुहोला, सकेसम्म राम्रो बनाउँदै बढ्ने कोसिस गर्नु नै राम्रो हो। अब तपाईको यात्राका दृष्टिले हेर्दै गर्दा यो असोज महिना के कस्तो रहनेछ त? यात्राका दृष्टिले समय त्यति राम्रो चाहिँ देखिएको छैन। केही लामो दूरीको यात्राका योजनाहरू 26 गते पछाडिको समय बन्न सक्नेछन्। 26 गतेदेखि उताको समय काम कार्य व्यावसायिक क्षेत्र सबै कुरामा केही न केही सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। त्योभन्दा अगाडिको समय अलि बढी सङ्घर्षमय बन्दिनेछ भने अब पारिवारिक भेटघाट जस्ता कुराहरूमा चाहिँ यात्राको योग बनेको छ। अब तपाईका लागि चन्द्र गोचर अनुसार यो असोज महिनामा चाहिँ कुन कुन दिन अलि बढी नराम्रा रहेका छन् त हेर्दै गर्दाखेरि मीन राशिका लागि 1 गते, 2 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 गते र 29 गते यी दिनहरूमा नयाँ कार्यहरूको शुभारम्भ नगर्नुहोला। लामो दूरीको यात्रामा सकेसम्म ननिस्किँदा नै तपाईका लागि राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ। मीन राशिका लागि यो महिना सामान्य महिना देखिएको छ। तपाईले भनिएका गरिएका उपायहरू चाहिँ गर्दै बढ्ने कोसिस गर्नुहोला। उपायका लागि विशेष तपाईले यो महिनामा महादेवको आराधना गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 5 र 9 अङ्क, शुभ रङ पहेँलो रङ तपाईका लागि राम्रो रहेको छ। ओम महादेवाय नमः यो मन्त्र जप गर्दै बढ्नुहुन्छ भने कतिपय समस्याहरू, कतिपय तपाईको तनावका कुराहरू घट्नेछन् र तपाईले समस्यालाई निराकरण गर्दै बढ्न सक्नुहुनेछ। यो असोज महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस् है शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।